नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। देशमा संविधान जारी भए पछाडि तत्कालीन बेला नेताहरूका भाषणहरूलाई सम्झने हो भने यो देशमा जादुको छडी हो त्यो संविधान र त्यो संविधान पछाडि मुलुकमा समृद्धि यसरी आउनेछ, विकास यसरी आउनेछ र त्यो संविधान सम्पूर्ण समस्याको अचुक औषधि हो जस्तो गरी व्याख्या गरिएको थियो। तर फलत संविधान जारी भएका यतिका वर्ष 72 असोज 3 पछाडिका तीनवटा वर्ष हामीले संविधान दिवस मनाइसकेका छौँ। फलत त्यस्ता परिणामहरू आजसम्म पाइएका छैनन्। संस्थागत हिसाबले राजनीतिक सङ्क्रमण सकिएको छ, व्यवस्था परिवर्तन भयो, आम रूपमा मानिसको जीवन परिवर्तन भएको छैन। समस्या कहाँको हो? अझ भन्न यतिसम्म थालिएको छ, प्रधानमन्त्री स्वयं संसदबाट भनिराख्नु भएको छ यो व्यवस्था धरापमा पर्न सक्छ, होस गर्नुपर्छ। आखिर भएको के हो? शङ्का गर्नुपर्ने तहका यस्ता अभिव्यक्तिहरू किन आइरहेका छन्? आज हामी यी र यस्तै सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री सहप्राध्यापक दिपक गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
देशको राजनीति कस्तो देख्नुहुन्छ तपाईँ? हामी आराम छौँ, राजनीति त्यो रूपमा अघि बढेको महसुस गर्नुहुन्छ तपाईँ?
एउटा नागरिकको रूपमा अप्ठ्यारो अवस्था देख्दैछु, बुझिरहेको छुइनँ स्थिति के हो भनेर। अब हेर्नुहोस्, सिद्धान्तको कुरा गर्नुभयो भने तपाईँले पनि अघि भूमिकामा भन्नुभयो स्ट्रक्चरहरू सबै बनिया छ हामी कहाँ, संविधान बन्यो, नयाँ व्यवस्था आयो, नयाँ व्यवस्था अनुसारलाई त्यसलाई व्याख्या गर्ने किसिमले संविधान आयो। क्षणिक संविधान भनिएको छैन, यो अन्तरिम होइन, यो अनन्तकाललाई चल्ने भनेर बनाइएको हो। त्यो संविधान अन्तर्गत तोकिएको व्यवस्था अनुसार चुनावहरू भयो, सबै तहका निकायहरू वैधानिक रूपमा संविधान अनुसार चुनाव भएर सबै गठन भएका छन्, सबैले आफ्नो काम गर्दैछन्। देशमा एक हदसम्म शान्ति छ, कहिलेकाहीँ सामाजिक अपराधलाई अशान्ति भन्न मिलेन, सामाजिक अपराध बाहेक अरू त्यस्तो अशान्ति, युद्ध, हिंसा त्यस्तो केही छैन। तर सबैले, तपाईँले अघि नै भन्नुभयो, प्रधानमन्त्री पनि व्यवस्था धरापमा भन्न थाल्नुभएको छ, हैन? आम नागरिकले बाटो हिँड्दा तपाईँले हेर्नुहोस्, चिया पसलमा हेर्नुहोस्, बेलुका रक्सी भट्टीमा सुन्नुहोस्, बुद्धिजीवीहरू एक थरी छन् नेपालमा, तिनीहरूले बोलेको लेखेको सुन्नुहोस्, हेर्नुहोस्, आम नागरिक हेर्नुहोस्, व्यापारी, विद्यार्थी, जसलाई भेट्नुहोस्, जहाँ अब गयो खत्तम, अब चलेन, बिग्रियो, यता बिग्रियो उता बिग्रियो, कसैले एउटा विषयमा कुरा गर्ला भने कसैले समग्रमा गर्ला, अब चल्दैन भनिरहेछन् सबैले, धरापमा परिसक्यो भनेका छन्। यो बुझेको छैन मैले, यो किन भनिँदैछ? सिस्टममा हेर्नुभयो भने संविधान छ, सबै अनुसार चुनाव भएको छ, राम्रोसँग चलेको छैन नि, सिद्धान्त त हेर्दा सबै कुरो छ, देश चल्ने त्यसरी हो नि त, एउटा प्रणाली छ, चलेको छ। त त्यसो भए यो असन्तोष किन आयो सबैतिरबाट? असन्तोष हेर्नुहोस्, यो राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मैले देख्दा विश्वको विभिन्न देशका, हाम्रै पनि राज्यप्रति, राज्य सञ्चालकहरूप्रति एउटा चरणमा गएर अविश्वास खडा गरिन्छ वा खडा हुन्छ। उनीहरूको आफ्नै चरित्रले गर्दा पनि अविश्वास हुन्छ र अरू कसैले पनि अविश्वास खडा गरिदिन्छ। यो आफै हुँदैन, कहिलेकाहीँ आफै हुन्छ उनीहरूको व्यवहारको कारणले, कहिलेकाहीँ अर्काले गरिदिन्छ, अविश्वास सिर्जना गरिदिन्छ र त्यो अविश्वासलाई बढाउँदै लगेर घृणामा परिणत गरिन्छ। जब राज्य सञ्चालकहरूप्रति व्यक्ति होस्, समूह होस्, प्रणाली जेसुकै होस्, त्यसप्रति जब घृणा बढ्न थाल्छ त्यसपछि त्यो प्रणाली चल्दैन, त्यो तपाईँको नष्ट भएर जान्छ। अलिकति उदाहरणको कुरा गर्ने हो भने हाम्रो देशमा राणा शासन रहन्जेलसम्म त्यो प्रति अविश्वास सायद थियो होला मानिसको, तर घृणा बढेको थिएन। तपाईँको भारत स्वतन्त्र भएपछि दोस्रो विश्वयुद्ध सकिएपछि बल्ल त्यसलाई घृणामा परिणत गरियो र एउटा परिवर्तन गरियो। पञ्चायत व्यवस्था 28 वर्ष चल्यो, 45 सालपछि बल्ल त्यसलाई अविश्वास, त्यो अविश्वास आफै आएको थिएन पञ्चायतकालको, हामी सबैलाई थाहा छ। भारतले नाकाबन्दी गरेर एउटा वातावरण सिर्जना गरेर अविश्वासलाई घृणामा परिणत गरेर फालिएको थियो। 62-63को आन्दोलन त्यही हो, भनेको अविश्वास पहिले सिर्जना गरिदिने, अविश्वास सिर्जना गरेर त्यसलाई बढाएर घृणामा परिणत गरिदिने, अनि यति धेरै घृणा हुन्छ कि मान्छेले त्यही नै यथार्थ ठान्छ, त्यो यथार्थ नहुनुहोस्।
अहिले भएको के हो?
अहिले त्यही भएको, अहिले अविश्वास बढाउँदै लगेको दुईटा कारणले। एउटा अहिलेका शासकहरू भनेको मैले एउटा पार्टी वा समूहको कुरा गरे होइन, सबैको यो संविधान अन्तर्गत वैधानिक रूपमा कार्य गरिरहेका सम्पूर्ण राजनीतिक दल, समूह, शक्ति सबै त्यसलाई ठिक छ भनेर हिँडिरहेका सबै मान्छेलाई भनेको मैले। अहिलेका यो प्रणाली सञ्चालकहरूको व्यवहारले एउटा अविश्वास सिर्जना गरेको छ। जस्तै भन्नुहोस्, सिङ्गो एसियामा नेभिगेबल रिभर छैन, हामी ठुलो ठुलो तपाईँको कन्टेनर सिप चलाउँछौँ भनेर कुरा ठाँट्छौँ, प्रधानमन्त्री बोल्नुहुन्छ, विश्वास हुन्न। एउटा सानो उदाहरण होइन, त्यस्ता धेरै कुराहरू छन्, फटाई बोलिन्छ, फटाई गरिन्छ।
जहाज कार्यालय स्थापनाको लागि 16 जना कर्मचारीको दरबन्दी,
होइन, त्यो अब नेपालको जहाज हुनु हुँदैन मैले भनिरहेको होइन, नेपालको कोशी र गण्डकीमा पानी जहाज चलाउने कुरा भनेको मैले। नेपालको कुनै बेला पानी जहाज थियो, इन्टरनेसनल वाटर्समा नेपालको पानी जहाज चल्थ्यो, त्यो फरक चिज हो। यहाँ भनिएको त्यो छैन। यहाँ त नेपालको भूमिमै पानी जहाज ल्याउँछु, कन्टेनर सिप भनेको छ है, फेरि ख्याल गर्नुहोस्,
हो सामान सहित आउँछ, हामी पठाउँछौँ।
कन्टेनर सिप फरक चिज हो होइन। हो, मैले एउटा सानो उदाहरण भनेको, यस्ता सबैतिर उदाहरण तपाईँले प्रशस्त भेट्नुहुन्छ। बिहानै बेलुका टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, अखबार पढ्नुहोस्, जहाँसुकै तपाईँको हाड हाँस्ने कुरो गर्छन् शासकहरू, जसले नीति निर्माण गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने, देश चलाउनु पर्नेहरू मनपरी बोल्ने, मनपरी गर्ने गरेका छन्, जसले गर्दा अविश्वास हुन्छ। एउटा सर्वसाधारण त्यति धेरै ज्ञान नभएको मान्छेले पनि बुझ्ने गरी पत्याउँदैन, एउटा आफै अविश्वास सिर्जना गरिएको छ।
अपत्यारिलो अभिव्यक्ति एउटा, ओके, एउटा त्यो, अर्को तपाईँ परिस्थिति दुईटा भन्दै हुन्छ नि प्रायः, अर्को
अभिव्यक्ति र व्यवहार दुइटै दुईटा, एउटा आफ्नै कारणले अविश्वास सिर्जना गर्दैछौँ हामी शासक भएर। मैले शासक भनेको एउटा दल मात्रै भनिनँ, अघि नै भने, डिफाइन गरेँ। अब अर्को बाहिरबाट केही हुँदैछ, मेरो अनुमान, यो मैले प्रमाणित गर्न सक्दिनँ, गर्न मिल्दैन,
भनेको आकलन हो।
परिस्थितिले त्यो देखाउँछ।
ओके,
बाहिरबाट भनेको जसरी मैले अघि नै तपाईँलाई छोटकरीमा भने, 2007 सालको आन्दोलन नेपाली जनताले स्वस्फूर्त गरेका थिएनन्, 2047 सालको आन्दोलन नेपाली जनताले स्वस्फूर्त गरेका थिएनन्, 62-63को आन्दोलन स्वस्फूर्त नेपाली जनताले गरेका थिएनन्, कसैले गराएको थियो बाहिरबाट, प्रमाणित छ धेरै कुरा। जनयुद्ध भन्नुभयो एक थरीले, उहाँहरूले गर्नुभएको जनयुद्ध पनि उहाँहरूले स्वतः आफैले स्वतः स्फूर्त गरिएको थिएन, प्रमाणित भइसकेको छ धेरै कुरा, पब्लिक डोमेनमा इन्फर्मेसन छ। त्यस्तै कसैले केही गर्दैछ आफ्नो स्वार्थको लागि, हामी चल्दैछौँ, हामी उनीहरूको लागि काम गर्दैछौँ, नेपालमा
चलिदिँदैछौँ हामी उनीहरूका लागि।
चल्न बाध्य छौँ।
ओके, बाध्य छौँ।
किनभने जब मैले एकचोटि गल्ती गर्छु
त्यो तपाईँ प्रष्टसँग भन्नु सक्नुहुन्छ यो शक्ति भनेर भन्नुहोस् त।
भन्न सक्छु, जस्तै नेपालमा चीनको प्रभाव बढ्यो भनेर भारत चिन्तित छ, प्रष्ट उनीहरू बोलिरहेका छन् जिम्मेवार पदाधिकारीहरू। चीन दिनदिनै कराउँछ, प्रत्येकचोटि नोटिस गर्नुहोस्, चीन र नेपालका कुनै पदाधिकारी भेट हुने बित्तिकै, नेपाली उहाँ गएको बेला होस् वा उहाँबाट नेपालमा आएका बेला होस्, जिम्मेवार पदाधिकारीहरूको भेट हुने बित्तिकै चीनले जहिले पनि नेपालको भूमिबाट हामीलाई खतरा नहोस्, सुरक्षित गरिदिनुहोस् भनेर बोलिरहेका हुन्छन्। किन? 1990 भन्दा अगाडि यस्तो अभिव्यक्ति आएको इतिहासमा छैन रेकर्ड, अहिले छ। ऊ चिन्तित छ नेपालको भूमि मेरो विरुद्ध प्रयोग हुँदैछ भनेर, प्रमाणित भएको छ। काठमाडौँबाट बस रिजर्भ गरेर चीनको बोर्डरमा गएर फ्री टिबेटको नारा लागेको छ। सगरमाथामा यहाँबाट झन्डा लगाएर चीन विरुद्ध गतिविधि गरिएको छ हाम्रो भूमि प्रयोग गरेर। उसले त्यसै भनेको छैन, कसले गर्दैछ उसलाई थाहा छ। भारतलाई चिन्ता छ मेरो नेपालको भूमि प्रयोग गरेर मलाई डिस्टाबिलाइज गर्न खोजिँदैछ। धेरै हदसम्म तपाईँलाई एउटा सानो डेटा भनिदिउँ, तपाईँको 2000 इस्वी सम्वतको 2001 भन्दा अगाडि नेपालबाट भारतमा आरडीएक्स जान्थ्यो अरे भनिन्थ्यो मात्रै, र धेरैचोटि प्रमाणित भएको छ। 1999को वर्षमा मसँग त्यतिखेर मैले मिडियामा काम गर्थेँ, त्यतिखेरको डेटा मलाई अहिले पनि सम्झना छ। एक वर्षभित्रमा नेपालको भूमिमा नेपालको प्रहरीले 80 किलो आरडीएक्स समातेको थियो। त्यो डेटा अहिले पनि सरकारी निकायमा होला। मैले त्यतिखेर रिपोर्टिङको बेला कति बेला खोज्दा भेटेको थिएँ, पब्लिक डोमेनमा उपलब्ध डेटा। त्यो आरडीएक्स कहाँ गयो, कहाँबाट आएको थियो, कहाँ जान ल्याइएको थियो, कसैले केही भनेको छैन आजसम्म। एउटा सानो उदाहरण मात्रै हो। अहिले के हुँदैछ त्यो कुरो भारतीयलाई थाहा छ हैन, त उनीहरू सशङ्कित छन्। त्यसैले नेपाल मैले भनेको सुरमा चल्नुपर्छ, भारतले चाहन्छ, चीनले चाहन्छ मैले भनेको सुरमा चल्नुपर्छ ताकि मेरो विरुद्ध यो भूमिबाट केही नहोस्। यी दुईटाको स्वार्थ यो सबै हामीले बुझेका छौँ,
उनीहरूको राष्ट्रिय स्वार्थ अनुकूल त ठिक छ नि त्यो कुरा।
एकदम ठिक छ, तर जोगिनु पर्ने हामीले। अब अर्को तेस्रो शक्ति छ संयुक्त राष्ट्र अमेरिका, संयुक्त राज्य अमेरिका, हामी बोलीचालीमा अमेरिका भन्छौँ हैन।
ओके,
अमेरिकाको ग्लोबल इन्ट्रेस्ट हुन्छ। तपाईँ हामीले देखिरहेछौँ, तपाईँको हिलारी क्लिन्टन फरेन सेक्रेटरी हुँदाखेरि अफिसियल डकुमेन्ट आएको छ, त्यतिखेर हामी खोजेर पढौँ। तपाईँको भिजन 2030 भन्ने डकुमेन्ट आएको छ त्यतिखेर, त्यसमा उनीहरूले क्लियर भनेका छन् अब हाम्रो ग्लोबल पावर, मिलिट्री पावर जुन हो नि, विश्वव्यापी रूपमा अमेरिकाले छरिएर राखेको, विभिन्न ठाउँमा राखेको सैनिक शक्तिलाई 60% चाहिँ हामी एसिया पेसिफिकमा केन्द्रित गर्छौँ भनेका छन्। त्यसै भनेका छैनन्, होइन? साउथ चाइना सीमा के हुँदैछ त्यो हेर्नुहोस्, हामी कहाँ के हुँदैछ त्यो हेर्नुहोस्, उनीहरूको इन्ट्रेस्ट त्यहाँ छ। क्रिस्चियनिटीको कुरो त्यहीँबाट आएको हो। क्रिस्चियनिटी किन बढाइँदैछ नेपालमा? यहाँ टिकाथलीमा बस्छु म, त्यहाँनिर छेउमा झट्ट बाहिरबाट हेर्दा कमसेकम 10 करोड खर्च गरेर घर बनाएको छ चर्चको। बाहिर गाउँको कुरो छोडिदिनुहोस्, अस्ति भर्खर म महाकालीदेखि कोशीसम्म 15 दिन डुलेर आएँ। गाउँ गाउँमा चर्च छ। अनि विभिन्न सामाजिक सेवामा काम गर्ने मान्छेहरूलाई मासिक तलब दिएर 25,000 देखि 50,000 दिएर राखेको छ। केही पनि काम छैन उनीहरूको, आफ्नो जे काम गरे हुन्, आफ्नो प्रोफेसन गरेका छन्, तलब दिएको छ उसले। उसले क्रिस्चियनिटी प्रमोट गर्छ, कसरी गर्छ? म भित्रभित्र पसेर हेरेँ किन हुँदैछ। भारतको र चिनको स्वार्थ होइन त्यो, पश्चिमाको स्वार्थ हो, जसलाई हामी वेस्टर्न सिभिलाइजेसन भन्छौँ। त्यो वेस्टर्न भनेको युरोप मात्रै होइन, अमेरिका मात्रै होइन, एङ्ग्लो स्याक्सन भन्ने गर्छौँ हामी, त्यो सम्पूर्ण। यिनीहरूको स्वार्थ के हो त अब भन्दा भोलिको अमेरिकाको घोषित नीति छ, डकुमेन्टमा हेर्नुहोस्, अफिसियल डकुमेन्टमा उनीहरूको घोषित नीति के छ भने अमेरिकालाई चुनौती दिने कुनै पनि रूपमा, सैनिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, कुनै पनि रूपमा चुनौती दिने भोलिको सम्भाव्य शक्ति पहिले पहिचान गर्ने र त्यसलाई समाप्त पार्ने घोषित नीति हो। त्यो नीति अन्तर्गत उनीहरू काम गर्दैछन्। एक, अनि त्यो अहिले हाम्रो भूमिका कहाँनिर बढ्यो त? 1990 भन्दा अगाडि हाम्रो भूमि त्यति महत्त्वपूर्ण थिएन। ख्याल गर्नुहोस्, हामी अशान्तिमा थिएनौँ। 1990 भन्दा अगाडि लेबनन थियो अशान्त, यता मिडल इस्टको, हाम्रो पश्चिम एसियाको। अहिले हामी 1990 पछि अशान्तिमा बढ्दै गयौँ, होइन? 96 पछि त बन्दुकै चल्यो, मान्छे मरे। अहिले पनि हामी शान्तिमा छैनौँ, देख्दा मात्रै हो। यो किन आयो त भन्दा सोभियत युनियन कोल्याप्स हुनसाथ उनीहरूको एग्रेसिभली एसियाभित्र पस्न थाले। र हिमालयन एसिया भन्ने गर्छु म, साउथ एसिया भन्दिनँ। चीनलाई अलग्याएर तपाईँले दक्षिण एसिया बुझ्नुहुन्न। मैले चीन ठुलो हो, त्यो राम्रो हो, यो हाम्रो लागि र त्यो हाम्रो लागि मैले भनिरहेको होइन। जियोपोलिटिकल्ली तपाईँको यो प्रिजनर्स अफ जियोग्राफी भन्छौँ कि हामी, प्रत्येक राष्ट्र कुनै न कुनै रूपमा उसको भूगोलले बन्दी बनेको हुन्छ। बन्दी भनेको त्यो भूगोलमा जहाँ छ त्यसको आधारमा चल्नै पर्छ, उसले चलेन भने सिद्धिन्छ। त्यसैले त्यो जियोग्राफी बुझ्ने हो भने, जियोपोलिटिक्स बुझ्ने हो भने चीनलाई अलग्याएर साउथ एसिया बुझिँदैन। त्यसैले म हिमालयन एसिया भन्छु, साउथ एसिया भन्दिनँ। साउथ एसिया भनेपछि चीन अलगिन्छ। हिमालयन एसिया इम्पोर्टेन्ट किन भयो त भन्दा विश्वव्यापी रूपमा कुनै पनि शक्ति, भोलिको सम्भाव्य शक्ति जसले अमेरिकालाई चुनौती दिन सक्छ, त्यो चीन मात्रै हो। भारत त कहीँ पनि अहिले देखा पर्दैन। यही गतिमा विकास गर्यो भने 100 वर्षपछि चुनौती दिन्छ कि त्यो अरू कुरा। उनीहरूलाई चिन्ता चीनको छ। तपाईँको आर्थिक रूपमा दोस्रो शक्ति भइसक्यो, सैनिक रूपमा त अहिले चीन अमेरिकाभन्दा करिब 20 वर्ष पछाडि छ। त्यो 20 वर्ष ग्याप ठुलो होइन उसको स्पिडको हिसाबले। त्यसले गर्दा कसरी हुन्छ चीनलाई तपाईँको सिद्ध्याउने, सकिएन भने जहाँ छ त्यहीँ रोक्ने, अघि बढ्न नदिने, उनीहरूको नीति त्यो हो। सिधै चीनभित्र गएर काम गर्न सक्दैन। हाम्रो जस्तो गाउँ गाउँ, टोल टोल, घर घर प्रधानमन्त्रीको बेडरुममा पस्ने हैसियत कसैको पनि हुँदैन चीनभित्र। त्यसले गर्दा यहाँबाट प्रयोग गर्ने एउटा लन्च प्याड हामी बनाएका छौँ।
अब यहाँ प्रश्न आउँछ, हामी बिन्दुमा फर्क्यौँ।
हजुर,
एउटा यसलाई नेपाली उखानसँग तुलना गर्ने भने मनको बाघ र वनको बाघ भन्ने उखान हुन्छ। एउटा मनको बाघले नै पनि हामीलाई खाइराखेको छ, वनको बाघले नै तपाईँले गरेको व्याख्या यदि सही हुने हुन् भने खान लागेको भन्ने तर्क गरियो भने गलत नहोला, अतिशयोक्ति पनि नहोला।
हो
कता कता एउटा आफ्नो प्रोटेक्सनको लागि चाइना नेपाली भूमि मेरा लागि प्रयोग नहोस् भन्ने चाहन्छ, इन्डिया त्यही चाहन्छ।
हो,
साम्राज्यवादी शक्ति भनेर ट्याग लगाउने गरेको अमेरिका कसरी हुन्छ चीनलाई होइन भनिने भनेर ट्याग लाग्ने गरेको भनिरहेको छु लगाउनेहरूले।
साम्राज्यवादी शक्ति मैले भनिनँ है, कसैले लाउँछन्
र तपाईँ स्वयंले भन्नुभयो कसरी हुन्छ अहिलेको अवस्थामा यसलाई रोक्न सकियोस् भनेर अमेरिका सिधै त्यहाँभित्र गरेर सक्दैन।
लागेको छ।
कता कता तपाईँको सङ्केत अहिले भनिएको यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपालको भूमिका खोजिएको पनि सायद त्यो हो कि भन्ने मैले आकलन गरेँ तपाईँको तर्कलाई आधार मानेर।
एउटा हो, एउटा सानो कम्पोनेन्ट हो त्यो।
अब यहाँ फेरि प्रश्न अघि कहाँबाट उठेको छ भने यो व्यवस्था परिवर्तन हुन सक्छ, धरापमा छ यो अहिलेको अवस्था। हामी यो सबै इन्टिटीहरू जसरी चुनिएर आएको छ नि पर्मानेन्ट रूपमा देखिएको, उनलाई यो व्यवस्था परिवर्तन गराउनुसँग के इन्ट्रेस्ट छ?
अब एक्ज्याक्टली
त्यो जो बाहिरी शक्तिको कुरा गरौँ न, भित्रीको कुरा नगरौँ। अहिले भित्र त हाम्रो मनको बाघ मात्रै रहेछ।
हो हो, भित्र मनको बाघ मात्रै होइन, हामी केही गर्ने हैसियतमै छैनौँ।
खै ठिक छ, हामी त उनीहरूमा बाध्यताले चलिरहेछौँ भने त्यो वनको बाघले यो व्यवस्थित परिवर्तन किन गराउन चाहन्छ?
हो, उनीहरूले जे चाहन्छ त्यो।
अब प्रश्न यो
प्रश्न तपाईँले ठिक गर्नुभयो, मलाई ठिक ठाउँमा ल्याइदिनु भयो तपाईँले। अब नेपालको व्यवस्था परिवर्तन प्रश्न त्यो होइन, बाहिर देखिँदा व्यवस्था परिवर्तन। हेर्नुहोस्,
होइन, शासकहरूको यहाँ अहिले जो शासन गरिरहेछन् उनीहरूले त भनिरहेछन्
मेरो सत्ता जाला भन्ने चिन्ता उहाँहरूलाई हो।
ए व्यवस्था परिवर्तन होइन, यो हुनेवाला छैन।
जसरी हुन्छ
सत्ता परिवर्तन हुन्छ कि व्यवस्था परिवर्तन हुन्छ?
यो मलाई लाग्छ
व्यवस्था भन्नाले म तपाईँलाई इङ्गित गर्दैछु यो अहिलेको ए
यो संविधान समेत जाने, त्यो तपाईँले त्यसलाई सायद व्यवस्था परिवर्तन भनेको संविधान समेत, संविधान गएपछि त जम्मै गइहाल्यो सम्भवतः त्यो हो।
हो संविधान सङ्घीयता यी जति उपलब्धि भनेर दाबी गर्छौँ। ए
उहाँहरूले पनि भन्न खोजे सायद त्यो हो।
ए उहाँले त बुझेरै भनिराख्नु भएको छ।
त्यसो भयो भने उहाँहरूको सत्ता सायद बुझ्नु भएको छ, अलिअलि केहीले बुझेका छन्, सबैले बुझ्दैनन्।
ओके ल भनिदिनुहोस्।
अब सुन्नुहोस्, एउटा भारतले, मैले अघि भनेकै कुरामा यहाँ यहीँ आएर जोडिन्छ, भारतले चाहन्छ नेपाल मेरो सुरुमा चलोस्। त्यो चलाउनको लागि उसले नेपालमा अलिकति पछाडि जानुहोस्, 2045 सालमा एउटा सन्धिमा सही गर्न पठाएको थियो भारतले, राजा वीरेन्द्रले मानेनन्। त्यति मात्रै भनौँ, बाँकी डिटेल इच्छा हुनेले अध्ययन गरे हुन्छ, पब्लिक डोमेनमा उपलब्ध छ त्यो डकुमेन्ट।
आम पब्लिकले त नबुझ्ने हो नि, फेरि यो सस्पेन्स रहला भन्ने भयो, नबुझ्दा नि हुन्छ।
होइन, सबैले बुझ्न आवश्यक छैन, सबैले बुझ्न आवश्यक छैन। नेताले सिट्टी बजाउँछन्, आन्दोलन गर्न जानुहोस्, आम नागरिकको काम त्यति हो।
ओके ओके
म भ्रममा छैन, होइन, जसले बुझ्नुपर्ने हो उसले खोजेर पढे हुन्छ। एक म अलि के अरे अभद्र बोल्छु, क्षमा चाहन्छु, त्यो डिटेलमा जाने सायद तपाईँको टेलिभिजनमा टाइम छैन।
ओके, समय पनि छैन।
एउटा त्यो, त्योभन्दा अगाडि जानुभयो भने 2008 सालमा, विक्रम सम्वत 2008 सालमा जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री हुँदा 6 पटक चिठी लेखेका छन् नेपालको प्रधानमन्त्रीलाई, नेपाल र भारतको बीच एउटा सन्धि हुनुपर्छ, त्यसको दफाहरू यस्तो हुनुपर्छ भनेर लेखेका छन्। र त्यसमा दुईटा इम्पोर्टेन्ट कुरा थियो, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा हुनुपर्छ भन्ने आशयको कुरा थियो। त्यो त्यतिखेरका नेपालका प्रधानमन्त्री मातृका भन्ने थिए, उनले मानेनन्, म गर्दिनँ भने। त्यहाँबाट सुरु भएको 45 सालमा त्यही ड्राफ्ट फेरि आयो, वीरेन्द्रले मानेनन्, गयो। 46 सालमा आन्दोलन भयो, 47 सालमा नयाँ संविधान बन्यो, 5 वर्षपछि फेरि बन्दुक पड्क्यो नेपालमा, बारुद पड्क्यो, अन्तरिम संविधान बन्यो। अब यहाँ तपाईँलाई बताउँछु, अन्तरिम संविधान जारी भएको भोलिपल्ट दुईटा कुरालाई मैले नोटिसमा राखेको छु। म राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले म जियोपोलिटिक्स हेर्छु, रियलिस्टिक एप्रोचबाट,
63 माघको कुरा गर्दै हुन्छ तपाईँ?
मिति आवश्यक छैन।
ओके ठिक छ, ओके
अन्तरिम संविधान जारी भयो, त्यो जारी भएको भोलिपल्ट माइतीघर मण्डलमा त्यो संविधानको प्रति जलाइयो। एउटा घटना, एउटा सानो समाचार, ठुलो होइन। अर्को समाचार, त्यही मितिमा बिहान, संविधान राति जारी भएको थियो, भोलिपल्ट बिहानका नेपालका प्रमुख भनिने अखबारहरूले यो संविधानको व्यवस्थाप्रति भारत असन्तुष्ट भनेर लेखेका थिए। खोजेर पढ्नुहोस्, कुन मिति मैले दिनु आवश्यक छैन, खोजेर पढ्ने।
ओके।
त्यो दुईटाको परिणाम मधेस भयो। र मधेस किन गरिएको थियो? राजा महेन्द्रले 2018 सालभन्दा अगाडि सुरु गरेको आप्रवासन जुन भनौँ वा जे भनौँ, माथिका मान्छे तल लगेर राख्ने, त्यसलाई रिभर्स गर्न, पहाडेलाई मधेसबाट लखेट्ने, एउटै मात्रै सूत्र थियो, बाँकी केही पनि थिएन। राजनीति देखाउने कुरा थियो, त्यो गरियो। अनि त्यो माइतीघर मण्डलमा अनि ख्याल गर्नुहोस्, त्यो अन्तरिम संविधान जारी भएको बेला भोलिपल्ट त्यो सातवटा दलका प्रमुख नेताहरूमध्ये एकजनाले टेलिभिजनमा इन्टरभ्यू दिएर बोलेका छन्, त्यो संविधान हिन्दीमा लेखेर ल्याएको थियो, भारतले पठाएको थियो र हामीले अनुवाद गरेर टाइप गरेर करेक्सन गर्दा गर्दै राति 2 बजे आयो साइन गर्न भनेर बोल्नु भएको छ। त्यो पब्लिक डोमेनमा छ, रेकर्ड छ। त्यस्तो संविधान हुँदाहुँदै भारत असन्तुष्ट भनेर किन आयो? किनभने त्यहाँ एउटा कुरो थिएन,
धर्म?
होइन म आउँदैछु, एउटा कुरो थिएन जुन भारतले चाहेको थियो, त्यही कुरा अहिलेको संविधानमा फेरि आयो।
ओके
र ख्याल गर्नुहोस्, 72 सालमा संविधान जारी हुने बेलामा फेरि पनि यो संविधान रोक्ने कोसिस भारतले गरेको थियो, देखिने गरी विभत्स रूपमा, होइन र? हामीलाई थाहा छ नि किन त भन्दा प्रश्न 2008 सालको त्यो सन्धिको दुईटा व्यवस्था, नेपालमा संविधान जब सुरु भयो 2004 सालमा बन्यो, लागू भएन, 7 सालमा बन्यो, 19 साल, 15 साल, 19 साल
हो, यो सातौँ संस्करण हो क्या र? सात
हुँदाहुँदै नेपालको संवैधानिक इतिहासमा पहिलो पटक 2047 सालको संविधानले राजाबाट राज्य सत्ता सञ्चालनको अधिकार नागरिकमा दिएको थियो। त्योभन्दा अगाडि कुनै न कुनै रूपमा राजा संविधानभन्दा माथि हुन्थे। पहिलो पटक 47 सालको संविधानले दियो त्यसलाई। र ख्याल गर्नु, 47 सालको संविधान जारी हुँदा राजा वीरेन्द्र त्यो संविधानमा आफूले चाहेको व्यवस्था राख्ने हैसियतमा थिएनन् र त्यहाँ त्यो व्यवस्था राखिएको थियो धारा 126।
जसले गर्दा नेपालको फरेन पोलिसी र डिफेन्स अर्काको अधीनमा दिने गरी सन्धि गर्न मिल्दैन। र ख्याल गर्नुहोस्, अन्तरिम संविधान जारी गर्दा भ्याक्युम भएन, एउटा संविधान फालेर बिचमा ग्याप भएर अर्को संविधान आएन, अन्तरिम आयो, त्यसपछि त्यो खारिज भनेर त्यसले लास्टमा लेख्यो। र त्यही अन्तरिम संविधानमा त्यही व्यवस्था धारा 126 को 155 र 56 मा फेरि राखियो। गोप्य रूपमा भए पनि मान्यता प्राप्त हैसियतले नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा दिने गरी सन्धि गर्न कसैले पनि नसक्ने स्थिति अन्तरिम संविधानले गर्यो। त्यसैले भारत असन्तुष्ट लेखिएको थियो, त्यसैले माइतीघर मण्डलमा आगो बलेको थियो र त्यसैको उग्र रूप तराई बलेको थियो। एक
तपाईँको यो सङ्केत बुझ्ने गरी भन्दैन, भुटान जस्तो
भुटान होइन, यहाँ फेरि भ्रममा छ। भुटान हाम्रै हैसियतमा छ छैन, त्यो हामी पढ्दैनौँ, कृपया पढ्न म अनुरोध गर्छु।
डिफेन्स
1949 इस्वी सम्वतमा भारत र भुटान बीच एउटा सन्धि भएको थियो, त्यसमा डिफेन्स र फरेन पोलिसी भारतको अधीन नै त होइन, तर घुमाइ फिराइकन अधीनको व्यवस्था गरिएको थियो। भुटानले त्यो सन्धि संशोधन गरिसक्यो 2007 इस्वी सम्वतमा र भुटानको हैसियत आज नेपालको जस्तै छ भारतसँग, उसको जस्तै एक्ज्याक्टली सेम।
जस्तै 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 नै त छ,
कुनै पनि हालतमा भारतको अधीनमा भुटान कुनै पनि चिजमा छैन। व्यवहारमा अर्कै कुरा हो, हामी कति व्यवहारमा कसको अधीनमा छौँ त्यो अरू कुरा। त्यस प्रिन्सिपल्ली भुटानीकरण नभनौँ, अब भुटानीले हामीलाई नेपालीकरण भन्ने बेला भइसक्यो, त्यो हामी पढौँ एकचोटि।
प्रिन्सिपल्ली छैन। ओके,
2007 मा त्यो सन्धि संशोधन भइसक्यो हो।
जे होस्, यो मैले अलिकति सारांश मैले समय
अब सुन्नुहोस् एकछिन, मैले यसलाई टुङ्गाइहालौँ। अस्ति 72 सालमा जारी भएको संविधान पनि रोक्ने प्रयास गरिएको थियो, त्यही व्यवस्था राख्न मिलेन।
कारण
फेरि त्यसैमा किन राखेको तिमीहरूले त्यो धारा, किन राखेनौ? के अरे त्यो 2046 सालको त्यो सन्धिहरूको अनुमोदन गर्ने जुन व्यवस्था छ नि, एक धारा 126 मा 47 सालमा राखिएको। अब डिफेन्स र फरेन पोलिसी भारतलाई अधीनमा दिने गरी सन्धि गर्न मिल्दैन अब अहिलेको संविधानले, त्यो हटा अनि मात्रै गर भनेर भित्र भनिएको थियो। कसलाई भनेको थियो उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन, म राजनीतिक विश्लेषण गरिरहेको छु। अनि चित्त बुझेन, त्यसैले रोक्न खोजिएको थियो, नाकाबन्दी भयो, धेरै थोक भयो नि। त्यसैको परिणाम भारतले आफ्नो अधीनमा राख्न खोजेको उसको तुरुप त्यो हो। 8 सालमा सुरु गरेको आजसम्म सम्भव भएको छैन र अब सम्भव हुँदैन। कसलाई राखिरहेको छ त्यो धारा? 47 सालमा राजा त्यो धारा राख्ने हैसियतमा थिएनन्, 63 सालमा राजा ज्ञानेन्द्र त्यो धारा राख्ने हैसियतमा थिएनन्, 72 सालमा राजा त्यो राख्ने हैसियतमा थिएनन्। कसले राख्यो? यी नेताहरू त्यो हैसियतमा छैनन्, किनभने 2003 सालदेखिको म दस्तावेज देखाइदिन्छु, भारतको आदेशमा हिँडेको छन् यी जम्मै, उत्तरपन्थी, दक्षिणपन्थी, मध्यमपन्थी के के भन्नुहुन्छ जम्मै, म सबैको दस्तावेज प्रमाणित गरिदिन सक्छु एकाडेमिकली। भने कसले राख्यो भनेको एउटा यस्तो अदृश्य शक्तिले नेपालमा काम गर्दैछ जसले नेपाललाई स्वतन्त्र राख्न आवश्यक ठान्छ, कसैको अधीनमा जान दिन चाहँदैन। अब त्यो शक्ति के हो तपाईँ अनुमान गर्नुहोस्, विश्व शक्ति समीकरणमा जानुपर्छ, त्यसै बुझिन्न। यो त्यो डिटेलमा जाने समय सायद नहोला पनि अहिले।
जे होस्, त्यसकारण ऊ रिसा छ,
उडिसाको छ र यो फालेर अब फेरि
चाहन्छ ऊ कसरी हुन्छ यो फ्यालौँ, एउटा त्यो तर्क,
यो उसले त्यो फालेर, उसको भारतको उद्देश्य यो सिस्टम फाल्ने होइन, यो फालेर यस्तो यस्तो व्यवस्था ल्याउनु,
त्यो धारा डिफेन्स र फरेन पोलिसी मेरो नियन्त्रणमा होस् मात्रै,
संविधान संशोधन गरेर हुन्छ कि यो च्यातेर हुन्छ कि नयाँ आउनेलाई फकाएर हुन्छ कि तर्साएर हुन्छ कि, उसको उद्देश्य त्यो भने अर्को शक्ति जसले त्यो त्यस्तो धारा राखेको राखे नेपाललाई जोगाइरहेछ, नेपाललाई कसैले बचाइरहेछ, कसले बचाइरहेछ त्यो समयले बताउला होइन।
त्यति
यिनीहरूले यी शासकहरूले बचाए भनेर म त पत्याउन्न होइन। कसैले बचाइरहेछ बाहिरबाट, बाहिरी कुनै शक्तिले बचाइरहेछ, त्यसलाई जितेर भारत जान सक्छ कि सक्दैन प्रश्न त्यो हो, भिडन्त त्यहाँ हो, एक्ज्याक्टली त्यो हो।
बाहिरी शक्ति नै भनेपछि त्यसको लडाइँ हो अहिले।
यिनीहरूको केही पनि होइन, भोलि बिहान के गर्छ
भनेपछि यो यसो गरौँ न, मसँग साह्रै छोटो समय, तपाईँले यति डिटेलमा बताउनु भयो है, समय नै लगभग सकिने भन्दा हुन्छ। अब यो लडाइँ जुन छ नि, एउटा नेपाललाई स्वतन्त्र छविगत रूपमा यसलाई हिँड्न दिनुपर्छ, भारत चाहन्छ यदि तपाईँले भनेको सत्यसँग नजिक या सत्य हो भने होइन, यो त फरेन पोलिसी र मिलिट्री फोर्स मेरो नियन्त्रणमा हुनुपर्छ, उसको त त्यो आयो नि त कुरा होइन।
लिखित दस्तावेज आएको छ,
यो दुईटा बिचको लडाइँ के कारण यो हो हल्ला अहिले आम रूपमा आम जनमानसमा यति धेरै संशय, नेताकै तहबाट आएको बोलीहरू, ती तर्क तपाईँले भनेको तथ्य ब्याकमा राखेर त्यसलाई टेकेर बोलिएका हुन् या
एक्ज्याक्टली त्यही हो। कसरी हो भने ती उच्च तहका, सर्वोच्च तहका भनौँ, त्यो बिचको तहकोले बुझ्दैन यो कुरा, थाहा पाउँदैन उनीहरूलाई भनिन्न। सर्वोच्च तहका नेताहरूलाई त्यो काम गर्न भनिएको हुन्छ, उहाँहरू गर्ने हैसियतमा हुनुहुन्न, त्यसैले गर्दा दबाब पर्छ।
त्यसो भएपछि फाल्नु पर्यो। फाल्नको लागि यो अविश्वास सिर्जना गरिएको हो।
त्यसो भए अब यसो गरौँ,
सिर्जना गर्ने माध्यम कुन त? एउटा अखबारले, एउटा सानो उदाहरण, अहिले कुनै एउटा रेडियोले वा टेलिभिजनले अहिले एकैछिनमा त्यहाँ वीरगञ्जमा नाकाबन्दी भयो अरे वा त्यहाँनिर बाटो थुनियो अरे, हडताल भयो अरे, 7 दिनलाई अनिश्चितकाललाई भनेर समाचार दिनुहोस् त के हुन्छ? एक घन्टामा हाहाकार हुन्छ यहाँ। हो कि हामीले भोगेका छौँ नि भने मिडियाको पावर हो त्यो, तपाईँहरूले चलाउने मिडियाको पावर, त्यसलाई प्रयोग गरिँदैछ। कतिले थाहा पाएर गरेका छन्, कतिले थाहा नपाएर गरेका छन्। स्पिडको कारणले एबिसी हुन्छ नि तपाईँहरूको मिडियामा, एबिसी फलो गर्दैनन् अधिकांश है, सब सधैँलाई सधैँ सबैलाई भने होइन मैले, अनि स्पिड मात्र हेर्छन्। त्यसले गर्दाखेरि के हुन्छ, त्यसलाई प्रयोग गरिएको छ अविश्वास सिर्जना गर्न। तपाईँ अखबारको लेखहरू पढ्नुहोस् सर,
तपाईँको सारांश अविश्वासलाई घृणाको तहमा पुर्याउने र आम जनउबार यसरी ल्याउने, त्यसैले यसलाई फ्यालिदियोस्।
पुर्याउने थाहा छैन, मोडुस अपरान्डी मलाई थाहा छैन, यो फाल्ने कसरी हो, कुन रूपमा लगिन्छ मलाई थाहा छैन, त्यो भन्न सकिँदैन। धेरैवटा फ्याक्टरमा डिपेन्ड हुन्छ।
तर घृणा पैदा गराउने खेल सुरु भएको हो।
धेरै पहिलेदेखि 1-1.5 वर्षदेखि देख्दैछु म, घृणा बढ्दैछ, घृणा बढेर एउटा चरममा पुर्याएपछि तपाईँ हामीले भोगेको होइन र अस्ति भर्खर
अब यसो गरौँ, मसँग समय सकिएको नि कारणले संयम रहने, किनकि हामीले त यी इन्टिटीहरू जति आएका छन् यो त वैधानिक रूपमा हामीले त भ्यालिड गरेका चिज हो नि, होइन?
हो, मैले अघि नै भने भ्यालिड छ सबै, 94% जनताले सपोर्ट समर्थन गरेको चिज हो यो।
हो, यसलाई त जोगाउन जरुरी छ
जरुरी छ कि छैन मलाई थाहा छैन।
कि छैन?
राष्ट्र
होइन, तपाईँलाई के लाग्छ?
सिस्टम ठुलो कुरो होइन, नेता ठुलो कुरो होइन, राजा ठुलो कुरो होइन, राष्ट्र ठुलो कुरो हो।
त्यही त,
राष्ट्र जोगाउनलाई जे जे फाल्नुपर्छ फालिदिउँ, जे जे चाहिन्छ त्यो ल्याउँ, मेरो सिधा कुरा। त्यो जे जे भित्र के पर्छ आवश्यकताले डिफाइन गर्ने कुरा हो।
तपाईँलाई के लाग्छ? म त तपाईँलाई सोध्दैछु नि।
अहिलेको शासन प्रणाली चलाउनेहरू कुनै पनि, मैले अघि नै छोटकरीमा भनिसकेँ तपाईँलाई, 7 सालदेखि आजसम्म नेपाल राष्ट्रको सर्वोत्तम हित हेरेर काम गरिरहेका छैनन्, टेक्निकल्ली प्रमाणित छ।
ए,
र यिनीहरूले राम्रो गर्छन् भन्ने म चाहिँ आशावादी छैन।
त्यसकारण फलत उनीहरूबाट अहिले ल्याइएका जे जे छन् ती सब ठिक छन् भन्नेमा पनि तपाईँको विमति रह्यो।
मेरो विमति छ, तर नागरिकको रूपमा म संविधान यो ऐन कानुन मान्न बाध्य छु, मान्नु पर्यो नि, यहाँ बसुन्जेल त मैले पालना गर्नु पर्यो नि।
जस राष्ट्र जोगाउन संयम हौ, तपाईँको कुरा यही होइन?
यो राष्ट्र संयम मात्रै होइन, उपाय एउटा मात्रै छ। अहिलेसम्म कसले कहाँ कहाँ बदमासी गर्यो विदेशीको लागि, विदेशीले कहाँ कहाँ के के गरे, सबैको पोल खोलौँ, छत्ता छुल्लो पारौँ। त्यो क्रममा
एउटा पोल त तपाईँले खोलिदिनु भयो नि, यहाँ यस्तो यस्तो भएको छ भनेर एउटा तपाईँले परिदृश्यलाई बाहिर त ल्याइदिनु भएको छ।
होइन, त्यो पोल होइन मैले भनेको। अब मैले यदि पोल हो भने त्यो धारा कसले त्यहाँ लगेर छिरायो बालुवाटारमा एउटा, त्यसपछि 2046 साल अगाडि वा भन्नु 2007 साल अगाडिको आर्थिक हैसियत के थियो सबैका, मैले नेताको मात्रै कुरा गरेको छैन, यहाँ कर्मचारीदेखि प्रोफेसरसम्मका मेरा प्रोफेसर साथीहरू पनि अरबपति भएको छन् यो बिचमा। कहाँबाट आयो? कुनै पनि कमाई, त्यो अरबपति हुने कमाई कसैको पनि देखिन्न, कहाँबाट आयो? त्यति मात्रै खोज्नुहोस् न, सबैको पोल खुल्छ। सबैको पोल खोल्नुहोस्, ख्याल गर्नुहोस्, त्यो खतरनाक काम हो, धेरैको ज्यान जान सक्छ। जसको पोल खोल्नुहुन्छ उसले सिद्ध्याउँछ, मजाक छैन। अनि तपाईँ बल्ल स्वच्छ हुनुहुन्छ, अनि बल्ल नयाँ सुरुवात गर्न सकिन्छ, तैपनि सजिलो छैन। किनभने हामी दुईटा साँडेको बिचमा जुधी परेका छैनौँ। यहाँ दुईटा साँडे त छँदैछ, हाम्रो तोरीबारी हो, नेपाल तोरीबारी, दुईटा साँडे हामीका जुधिरहेकै थिए पहिलेदेखि, अहिले पनि छन्। त्योभन्दा ठुलो भयङ्कर साँडे उताबाट आइरहेछ, यी दुईटालाई सिद्ध्याउन खोज्दैछ र भूमि प्रयोग हुँदैछ हाम्रो। नेपाली नागरिक, नेपालको अधिकार, नेपालको विकास, संविधान, प्रजातन्त्र, यो उनीहरूको सरोकारको कुरो होइन, यो भूमि सरोकारको कुरो हो। यो भूमिलाई जोगाउनलाई हामी पहिले आफू इमान्दार र स्वच्छ हुनुपर्छ। स्वच्छ हुनको लागि पहिले आफूले गरेको खुराफाती, आफूले राष्ट्र विरुद्ध गरेका कामहरू सब क्लियर गर्नुहोस्। क्रिस्चियनिटीको कुरा गर्नुहुन्छ, पृथ्वीनारायण शाहको आलोचना हामी किन गर्छौँ अहिले? पृथ्वीनारायण शाहले क्रिस्चियनिटी फैलायो भनेर लखेटेका थिए, तिनैलाई ल्याएर यिनै राजनीतिक दलहरूले दिएको होइन, पाशुपत क्षेत्र र गोदावरी हो कि होइन? 2008 सालमा स्कुल खोल्ने भनेर गोदावरीको सिङ्गे जङ्गल जिम्मा लगाएको राजनीतिक दलले हो नि, जसलाई पृथ्वीनारायण शाहले लखेटेका थिए। र हिन्दूहरूको सर्वोत्कृष्ट माथिल्लो स्थान भएको पाशुपत क्षेत्रमा क्रिस्चियनको चिहान राख्नलाई दिएको त राजनीतिक दलले हो नि 8 सालमा। सुरु त्यहाँबाट भएको थियो, आज फेरि बढाइयो, त के बिग्रियो?
हस्, समय दिनुभयो यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिशास्त्री सह प्राध्यापक दिपक गजुरेल। आज हामीले नेपालमा संशयको रूपमा फैलाइएका यी हल्लाहरू सत्य नजिक छन् कि छैनन्, सत्य हुन् भने के के कारणले हुन् भन्ने आधारहरू खोज्ने प्रयास गऱ्यौँ। कता कता व्यवस्था नै उलटपुलट बनाउने खेलहरू भइरहेका तर्कहरू तथ्यहरू आइरहँदा त्यसलाई प्रमाणित गर्ने आधार छन् भनेर हामीले खोज्ने प्रयास गऱ्यौँ। रहेछन् नै भन्ने हाम्रो सारांश आयो। त्यसका लागि पुनः प्रसारण यो कार्यक्रम हेर्न पनि हामी अनुरोध गर्छौँ र अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।